नमस्कार, शिवदर्शन फिल्म्स प्रणालीको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाली लोक गीत अनि सङ्गीतको विकास अनि उत्थान गर्ने एक कम्पनी हो शिवदर्शन प्रणाली। यसले विभिन्न गीत सङ्गीतहरू बजार व्यवस्थापन गर्दै आएको छ। यसको साथसाथै देशका कुना कुनामा रहेका विभिन्न प्रतिभाहरूलाई प्रस्फुटन गर्ने काम पनि गर्ने गर्छ यस कम्पनीले। यसै क्रममा आज हामीसँग एकजना यस्तो प्रतिभा हुनुहुन्छ जसले जनावरको होस् होइन वा अथवा नेताहरूको होस्, हास्य कलाकारहरूको होस्, धेरैको क्यारिकेचर गर्न सक्नुहुन्छ। उहाँको घर गुल्मी हो। गुल्मीदेखि काठमाडौँसम्म आउनुभएको छ। आफ्नो प्रतिभा देखाउने ठाउँ नपाएर यहाँसम्म आउनुभएको छ। ढिलै नगरी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा यहाँको परिचय दिनुहोस् न।
मेरो नाम प्रमोद बस्नेत हो, घर गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 6 मा।
गुल्मीको इस्मामा जन्मिनु भएको छ, अहिले काठमाडौँ आउनुभएको छ। कति भयो काठमाडौँ आएको?
धेरै भएको छैन, भर्खर भर्खर 7-8 दिन भइसक्यो।
जे होस्, तपाईँसँग जुन कला छ हामीले सुनेका थियौँ धेरैको क्यारिकेचर गर्न सक्नुहुन्छ, त्यही कला देखाउनको लागि आउनु भएको होला।
त्यो पनि हो, मेरो मेन गरा त त्यही नै हो र मैले सानो रोजगारीको सिलसिलामा पनि आएको थिएँ।
ठिक छ। कति जति क्यारिकेचर गर्न सक्नुहुन्छ तपाईँले?
फिलहाल त मैले तपाईँको 40वटा जति क्यारिकेचर गर्छु, 40-45 जति क्यारिकेचर गर्छु। तर अहिले मैले त्यस्तो धेरै पुरै प्रष्ट भएको छैन, कतिपय आवाजहरू अहिले नमिल्दो क्रममा छन् र तिनी मैले अहिले यस्तो मिडियामा देखाउन सकिरहेको छैन।
ए हजुर, हामीले सुनेका थियौँ होइन, केही समय अगाडि अन्य केही युट्युबहरूमा पनि देखेका थियौँ तपाईँको कला, अनि तपाईँसँग आज भेट हुने अवसर मिलेको छ। सुरुमा कुनबाट सुरु गरौँ? हजुरले केहीबाट सुरुवात गर्नुहोस् अनि हामी अगाडि जाउँला। जनावरबाट।
धन्यवाद। मैले सर्वप्रथम त यहाँ शिवदर्शन म्युजिक प्रणालीको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई एउटा मेरो सानो टोन रहेको छ, त्यसबाट नै स्वागत गर्न चाहन्छु यहाँहरूलाई।
हजुर। नाकबाट एउटा लोकदोहोरीको मिठो धुन बजाउनु भयो। यसपछि जनावरबाट सुरु गरौँ होइन। जनावर हुँदै केही नेताहरू छन्, हास्य कलाकारहरू छन्, उनीहरूको आवाज पनि तपाईँकोबाट सुनौला। सुरुमा एक जनावरबाट सुरु गरौँ। कसको सुनाउनुहुन्छ सुरुमा?
हस् हस्, धन्यवाद। सर्वप्रथम म कुकुरको नै सुनाउँछु है त।
कुकुरको हुन्छ।
हजुर। जब कुकुरले अज्ञात व्यक्ति देखेको हुन्छ र त्यति बेला उसको भुकाइ होइन, उसको पहिचान यो हुन्छ, नटोक्ने कुकुर भुक्छ भन्छन् यसरी। त्यसपछि जब कुकुर आपस आपसमा लड्छन् होइन, यदि कुनै कुकुरले व्यक्तिलाई टोक्छ होइन, त्यति बेलामा चाहिँ त्यो कुकुर चाहिँ यस्तो आवाज गरेको हुन्छ, गर्छ। अनि जब हामीले उसलाई ढुङ्गाले हान्छौँ होइन, अथवा उसलाई बाँधेको समयमा होस्, उसलाई दिसा पिसाब अत्ताएको होस् होइन, खाना नमिलेको होस्, त्यति बेला चाहिँ यस्तो हुन्छ कि यस्तरी कराउँछ कि त्यो होइन, ढुङ्गाले हानेको बेला यस्तरी कराउँछ, यस्तरी कराउँछ। अनि जब खाना मिल्दैन उसलाई केही मुछाट छुटेको हुन्छ, त्यति बेला चाहिँ यस्तै कराउँछ।
कुकुरको धेरै राम्रो गर्नुहुँदो रहेछ। यसपछि अरू जनावरहरू?
अरू जनावरहरू भयो होइन, अब बाख्रोमा जान्छु म होइन।
हजुर।
जब बाख्राले घाँस खाने बेलामा होस् या उसलाई भोक आएको बेलामा होस् होइन, या कुनै बाख्राको हेबिट नै यस्तो हुन्छ कि कराइराख्ने कि होइन, त्यति बेला चाहिँ यसरी कराउँछ बाख्रो।
हजुर।
अहिले एउटा नयाँ जातिको बाख्रो आएको छ, बर जातिको होइन। बर जातिको आवाज मैले एकदम कमै सुनेको छु र त्यसको पनि आवाज मैले यहाँ गर्छु। त्यो अहिले बर जाति भन्छन्, त्यो चाहिँ एकदम डेन्जरै हुन्छ, त्यसको चाहिँ आवाज यस्तो हुन्छ। र जब बाख्रो झुन्डेको बेलामा होस् या उसलाई सुत्केरी व्यथामा लागेको होस् होइन, त्यति बेला चाहिँ बाख्रो यसरी कराउँछ। झुन्डेको बेलामा यस्तो कराउँछ भने जब उसलाई सुत्केरी व्यथा लाग्छ त्यति बेला यस्तो।
यस लगायतका बिरालोहरू होला होइन, त्यसको पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर।
एउटा सुनौ न छोटो।
जब बिराली उनलाई दुध खाने बेलामा होइन, उनलाई दुध खान मन लागेको हुन्छ, खाना खाने मन लागेको हुन्छ होइन, वा उसको घरको परिवार कोही टाढा भएको बेलामा घरको परिवार घरको मान्छे आउनुभयो भने त्यो एकदम नाटक पारेर नातो पारेर होइन, कोखैबाट घस्ने गरेर बोलेर यस्तरी कराउँछ, त्यो यस्तै कराउँछ। अनि जब ढाडे भनिन्छ होइन, ढाडेले उसको प्रेमिकासँग प्रेम गर्ने बेला होस् या रिसाएको आक्रोशित बेलामा चाहिँ यसरी यस्तो सङ्केत दिन्छ उसले, यसरी सङ्केत गर्छ।
धेरै रमाइलो हुँदो रहेछ। जनावर धेरै जसोको सक्नु हुँदो रहेछ, घरपालुवा जनावर होइन। त्यसै गरी हामी जनावरलाई यहीँनिर थाती राख्छौँ अहिलेको लागि र यसपछि हामी नेतामा जान्छौँ। नेतामा कुनबाट सुरु गर्नुहुन्छ?
नेतामा चाहिँ हाम्रो प्रिय नेता शेरबहादुर देउवाबाट सुरु गरौँ होइन।
हुन्छ, शेरबहादुर देउवाबाट सुरु गर्नुहोस्।
शेरबहादुर देउवालाई एकजनाले प्रश्न सोध्नुहुन्छ होइन, जस्तै हाम्रो धुर्मुसले के, हाम्रो समाजसेवी पनि हुनुहुन्छ सीताराम कण्डेल होइन, र एकदम
हजुर। एकदमै हास्य कलाकार धुर्मुस अनि एकजना नेता काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको एकैपटक सुन्न पाइने भयो।
हास्य कलाकार पनि हुन्छ धुर्मुस
हुन्छ, सुरु गर्नुहोस्।
हजुर। ए नेताजी, हजुरलाई नमस्ते गरेँ क्या, नमस्ते नमस्ते गरेँ तपाईँलाई।
नमस्कार, धन्यवाद छ। के काम लागेको?
तपाईँलाई एउटा प्रश्न सोध्न थियो क्या,
के होला नि भन त।
कसरी भयो महल त, महल झुपडी तपाईँको रातारात महल, अब अख्तियार पुलिस जस्तोलाई झुक्काएर कसरी चाहिँ हुनुभयो सफल? नेताजी तपाईँले जवाफ दिन मिल्छ?
यो धर्मशाला त अनि मलाई अप्ठ्यारो क्वेसन सोधेछ त। के भनौँ के भनौँ, अप्ठ्यारो प्रश्न सोधे, अप्ठ्यारो प्रश्न भयो, अर्को प्रश्न सोध्नु मिल्दैन।
यसको जवाफ दिन पर्यो क्या, पहिला यसको जवाफ।
ल हुन्छ, मैले यसको जवाब दिन्छु। अब मान्छेसँग झुट बोली त वास्तवमा भन्दाखेरि मान्छेले धेरै झुट कुरामा विश्वास गरेको हुन्छ। जब मैले त्यस्तो नराम्रो काम गर्थेँ, पुलिस आउँथ्यो, मसँग सोध्थ्यो के गरेर आउनु भनेर। अब खासै मेरो बोली नबुझिने, अब पुलिस पनि साइड हुन्छ। त्यसपछि अख्तियार आयो भने अख्तियारसँग म त्यस्तो बोलिदिन्छु, त्यसपछि अख्तियार पनि साइड हुन्छ। त्यो कारणले गर्दाखेरि आज म अलि देशको राम्रो नेता मध्ये पर्छु।
अरू कुनै सुनाउन चाहनुहुन्छ?
अरू त
ठिक छ, धेरै क्यारिकेचर गर्दा घाँटीलाई पनि धेरै असर गर्छ होइन, त्यसकारण धेरै गर्न भन्दैन। यो तपाईँसँग जुन कला छ, मसँग यस्तो कला रहेछ भनेर कहिलेबाट थाहा पाउनुभयो तपाईँले?
यो त मैले थोरै धेरै गीत गाउने त मैले आफ्नो स्कुल लाइफमा पनि गर्थेँ, विद्यार्थी जीवनमा पनि गर्थेँ होइन।
हजुर।
त्यति बेला हामीले राम्रो ठाउँ कुनै पनि पाइन सकेन होइन। अचेल त दुई चार आवाज निकाल्ने हो भने त एकदम हाइलाइट्समा नै भन्छन् कि होइन, धेरै राम्रो नै मान्छन् होइन।
ए हजुर हजुर।
हाम्रो भाइहरू पनि अहिले धेरै छन्, राम्रो छन् होइन। त्यति बेला मैले 30-35वटा चराचुरुङ्गीका मात्रै आवाज निकाल्न सक्थेँ। त्यति बेला हाम्रो केही पनि थिएन, त्यति बेला हाम्रो कुनै नाम थिएन, केही थिएन होइन। र मैले त्यहीनिर नै बिट मार्नु पऱ्यो। त्यस्तो मलाई कहिले आफूमा कला भएको फिल भएन। र अहिले पछिल्लो समयमा आउँदाखेरि मैले कसैको आवाज सुन्दा बित्तिकै मैले यसो बोल्न सक्ने हुँदाखेरि ए मसँग पनि थोरै त कला भित्रिँदो रहेछ भन्ने अनुभव भएको मात्रै हो वास्तवमा।
स्कुल पढ्ने बेलामा स्कुलका कार्यक्रमहरूमा गर्दा होइन, अनि त्यसपछि गाउँघरका सानातिना कुनै स्टेज कार्यक्रमहरू होलान्, त्यहाँबाट सुरु भएको यात्रा निरन्तर चलिरहेको छ।
हजुर, हल्का हल्का।
कति गाह्रो हुँदो रहेछ यो गर्नलाई? धेरै गाह्रो हुन्छ होला।
यो त अब कसैको आवाज क्याच गर्न त एकदमै मुस्किल नै पर्छ होइन। क्याच पनि गरिन्छ होला, तर उसको आवाज निकाल्न चाहिँ धेरै नै अप्ठ्यारो हुन्छ होइन।
कुनै सजिलो हुन्छ त कुनै गाह्रो हुन्छ।
हजुर, त्यही नै हो।
जुन तपाईँ आफ्नो बाटोमा अगाडि बढिरहनु भएको छ, आफ्नो सपना छ तपाईँको यो कला क्षेत्रको माध्यममा केही गर्ने, आफ्नो नामलाई चिनाउने, यो काम गर्न तपाईँ आफ्नो सपनामा हिँडिरहन कतिको गाह्रो हुँदो रहेछ? सोचे जस्तो हुँदैन होला।
गाह्रो त सोचे जस्तो हुँदैन, गाह्रो त धेरै गाह्रो छ। अब कसैको साथ पनि पाइएको छैन होइन, कुनै राम्रो आर्टिस्ट कलाकार होइन, कसैको पनि एक्टरको पनि साथ पाइएको छैन।
हजुर।
आफूमा थोरै धेरै अब कला भएको त महसुस हुन्छ होइन, तर कसैको साथ नपाउँदाखेरि यति किन हिम्मत मरे जस्तो पनि हुन्छ होइन। त्यही हो।
यदि राम्रो ठाउँ पाउनुभयो भने, राम्रो साथ पाउनुभयो भने पक्कै पनि केही गर्न सक्छु जस्तो लाग्छ।
त्यस्तो मलाई चाहिँ कहिलेकाहीँ महसुस हुन्छ मैले केही गर्न सक्छु होला। मेरो आफ्नै आवाज पनि छ एउटा, मधेसी बाबु भन्ने एउटा बिहारीको होइन, सुन्ने
हजुर, सुनौ न त्यो पनि। हजुर।
कोही मगर हजुर, कोही थारू, कोही लिम्बू, अरे कोही छन् यार जनजाति, जो भए पनि हामी नेपाली, हाम्रो नेपाल। अरे दुध मागे त खिर दिन्छु हजुर, मधेस मागे त चिर दिन्छु। ए हाम्रो छ नि, अरे हाम्रो नेपाललाई कसैले अरे छुन सक्दैन।
धेरै राम्रो गर्नुहुँदो रहेछ यो पनि। त्यसै गरी सनाईको आवाज पनि धेरै राम्रो निकाल्नुहुन्छ भन्ने सुनिएको थियो, त्यो पनि सुनौ न।
सुनेको
हजुर। यो पनि धेरै रमाइलो लागिरहेको छ यो भिडियो रेकर्ड गरिरहँदा। यसपछि धामी कामेको गर्छु भन्दै हुनुहुन्थ्यो, तपाईँका सूचीहरू छन् क्यारिकेचर गर्न सक्ने, तपाईँको अर्को प्रतिभा एउटा धामी कामेको पनि गर्छु भन्नुहुन्छ, त्यो पनि हेरौँ एकपटक।
धामी कामेको ल है, ल म धामी कामे गर्छु।
हजुर।
यता एकजना हाम्रो बिरामी हुनुहुन्छ होइन, बिरामीलाई म उपचार गर्छु होइन, उहाँको लागि के मैले यस्तो यस्तो चाहिने यस्तो चाहिने भनेर होइन।
त्यही त, आफ्नो नजिकै बिरामी भइरहेको बेला धामी कसरी काम छ, सुरु गर्नुहोस्।
भन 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 हिँड्ने बसी भने पनि, भन भन हिँड्ने झाँक्री भने पनि, घोडा चढ्ने झाँक्री भने पनि, सात भाइ झाँक्री भने पनि, यो रङ्गिनीलाई के चाहियो, यो नानीलाई के चाहियो, लु भन् नानी भन्। हेर त नानी तँलाई त हेर त हेर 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 त नानी हेर त तँलाई त एकदमै अप्ठ्यारो परेको छ, तैँले त एउटा कुखुरो एउटा बोको दिनु पर्छ।
तपाईँ आफै पनि धामी हो भन्ने सुनिएको थियो, वास्तवमा कुरा के हो? तपाईँ देउता उत्रेको हो कि के कस्तो बताइदिनुहोस् न।
हजुर, मलाई जब म 9 वर्षको थिएँ त्यति बेला मलाई कुलको, कालिकाको अनि झाँक्रीको मेरो शरीरमा बास भएको थियो होइन।
हजुर।
मेरो शरीरमा चाहिँ 7वटा देवीको बास छ र अझै पनि म सक्सेस हुन सकिरहेको छैन, बक्न सकिरहेको छैन होइन।
हजुर।
आफ्नै नजिकै मान्छेले भनौँ न, कोही आफ्नै धामी पर्नेले मलाई बग्नबाट रोक्नु भएको छ होइन। मलाई भैकुट्ट उत्रिनु भएको अरे, भैकुट्ट उत्रेको धामी धेरै कडा हुन्छ भनेर उहाँले नै नबग्दै केही गरिदिनु भएको छ होइन।
हजुर।
त्यस्तो हो। त्यही कारण गर्दाखेरि अब मैले पढाइ छोडिदिएको, मैले पढाइ पनि धेरै पढ्न सकिरहेको छैन। मेरो स्थिति एकदमै यो काममा लागेदेखि धेरै नाजुक नै छ होइन। कोही राम्रो अफर आएको बेला त्यो ठाउँमा पुग्न सकिरहेको छैन। यसको लागि मैले धेरै बलिदान दिएको छु धेरै कुराहरूको।
त्यो कारणले गर्दा तपाईँको कला क्षेत्रमा पनि असर परेको छ।
हजुर, यो कला क्षेत्रमा मात्रै नभएर पहिला म खेलतर्फ थिएँ। खेलतर्फ पनि मैले यही कारणले गर्दाखेरि धेरै घाटा बेहोर्नु परेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर बस्नुभएका तमाम दर्शकहरूमा, साथै तपाईँमा कला छ होइन, त्यो कला अझै माथि पुगोस् भन्नको लागि के भन्न चाहनुहुन्छ?
मैले त के भन्न चाहन्छु भने यहाँहरूलाई मेरो अरू पनि भिडियोहरू छन् होइन, टिआर अनलाइन मिडियाबाट, शिवदर्शन म्युजिक प्रणालीबाट यस्तै अरू मेरो धेरै अभिनयहरू र धेरै क्यारिकेचरहरू छन्। र आगामी दिनमा मैले सी जिनपिङ होइन, अहिले जो चाइनाको राष्ट्रपति हुनुहुन्छ र अहिले जो अमेरिकाको राष्ट्रपति हुनुहुन्छ डोनाल्ड ट्रम्प, यहाँहरू सबैको क्यारिकेचर गरेर यहाँहरू बिच छिट्टै ल्याउनेछु भन्छु। र यदि कोही एकदम अफिसियली मान्छेले हेर्दै हुनुहुन्छ भने मलाई विनम्र अनुरोध छ हजुरलाई एउटा भिडियोमा, कमेडी भिडियोमा ल्याइदिने प्रयास गरिदिनु होला। र जति पनि हेरेर बस्नु भएको छ हजुरहरूलाई रमाइलो लाग्यो, रमाइलो लिनु होला, मजा लिनु होला होइन, एकदम रमाइलोको साथ हेरिदिनु होला। यदि त्यस्तो केही नराम्रो भएको खण्डमा चाहिँ हजुरले मलाई भन्नु होला, त्यही नै भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आजको उहाँको प्रतिभा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै उहाँ का अन्य भागहरू पनि हामी ल्याउनेछौँ, त्यसै गरी उहाँ जस्तै अन्य प्रतिभाहरूलाई पनि हामी ल्याउने नै छौँ। त्यसको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।